Welcome to my YouTube channel. It's morning on 16th January 2025 and we are heading towards the university for the welcome program of the Masters in Project Management. अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अहिले बाटोमा हिँड्दैछौँ, घरबाट निस्क्यौँ अनि घर निस्केर टक्क बाटोमा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै मेट्रो स्टेसनसम्म जाने हो। त्यो टक्क क्यानेरी वार्फ पुग्ने हो। अनि क्यानेरी वार्फमा झरेर अनि त्यसपछि ठ्याक्कै कलेजनिर हल्का हिँड्दै जाने हो। अगाडिको म तपाईँलाई देखाउँदै गर्छु है त। हामी चाहिँ यहाँ इलफोर्ड चोकमा आइपुग्यौँ। अब हामी मेट्रो स्टेसन नजिक जाँदैछौँ। मेट्रो समातेर अनि क्यानेरी वार्फतिर अगाडि बढ्दै गर्छौँ। पुग्यौँ एलिजाबेथ लाइन इलफोर्डको होइन। टक्क यहाँबाट हामी कार्ड ट्याप गरेर निस्किन्छौँ होइन। अनि टक्क हामी प्लेटफर्म नम्बर 3बाट टक्क यहाँबाट वाइट च्यापेल जान्छौँ होइन, प्लेटफर्म नम्बर बीमा। अनि त्यहाँबाट प्लेटफर्म नम्बर एमा चेन्ज गरेर डाइरेक्ट त्यहाँबाट वाइट च्यापेल जान्छ। अनि त्यसपछि चाहिँ हामी क्यानेरी वार्फतिर लाग्छौँ। हामी चाहिँ यहाँ इलफोर्डको मेट्रो स्टेसनमा कुरिरहेछौँ ट्रेनको लागि। ट्रेन यहाँ चाहिँ 2 मिनट डिले छ होइन, 2 मिनट लाग्छ आउन। तर हाम्रो ट्रेन चाहिँ ऊ त्यहाँ बत्ती बलिरहेको आइपुगेछ। फाइनली हाम्रो मेट्रो चाहिँ आइपुग्यो प्याडिङटनवाला। अब यहाँबाट हामी चाहिँ जान्छौँ वाइट च्यापेलतिर। अनि वाइट च्यापेलबाट हामी चेन्ज गर्छौँ त्यहाँतिर क्यानेरी वार्फतिर। हाम्रो वाइट च्यापेलमा ओर्ल्यौँ होइन। यो इस्ट बाउन्ड प्लेटफर्म नम्बर ए हो। अनि अब चाहिँ हामीलाई इस्ट बाउन्ड प्लेटफर्म नम्बर 2मा जानु पऱ्यो पहाडीतिर। अनि ठ्याक्क त्यहाँ एकछिन गरेर छौँ, कति टाइम लाग्छ क्यानेरी वार्फ जाने आउने होला होइन। यहाँ स्टाफ हुन्, मेट्रो स्टाफ होइन। अनि टक्क लाएर क्यानेरी वार्फ जाने मेट्रो आइसकेको छ। अब मेट्रोमा छिर्छौँ होइन। ठ्याक्क मेट्रोभित्र हामी देखाउँदै गर्छौँ यहाँको मेट्रो कस्तो हुन्छ भनेर। Get off the train. हामी ट्रेनबाट झरिसक्यौँ अनि क्यानेरी वार्फ स्टेसनमा आइपुग्यौँ। अब टक्कै यहाँबाट बाहिर निस्किने। अनि बाहिर निस्क्यौँ हामी कलेजतिर। यत्रो ठुलो लिफ्ट रहेछ यार, जिन्दगीमा फर्स्ट टाइम देखेको होला होइन। दिल्लीमा आउँदाखेरि मैले दिल्लीमा डिएलएफ मलमा पनि देखेको थिएँ, त्यहाँ पनि ठुल्ठुलो थियो। यहाँ चाहिँ एकदम राम्रो रहेछ, साइडमा फोटो टाँगेको टक्क लगाएर है। अब हामी चाहिँ निस्क्यौँ होइन। यहाँबाट I think 10 minutes walk जतिमा हाम्रो युनिभर्सिटी रहेछ, University of Sunderland London campus है। फेरि सन्डरल्यान्डवाला सन्डरल्यान्ड होइन, फेरि यहाँ चाहिँ अर्कै सन्डरल्यान्डको अर्को ब्रान्च रहेछ लन्डनमा चाहिँ है। अनि यो अघि हामी इलफोर्डबाट आउँदाखेरि यो ठुलो बिल्डिङ हेरौँ, इलफोर्डबाट आउँदाखेरि त्यस्तो चिसो साह्रो थिएन। अनि यहाँ क्यानेरी वार्फ भन्ने ठाउँमा त लास्ट चिसो हुन्छ नि त फेरि। अनि यो भनेर चाहिँ यो मलभित्रबाट हामी जान्छौँ क्यानाडा प्यालेस भन्ने। अनि यहाँ चाहिँ सब कुरा वेल मेन्टेन रहेछ। यहाँ चाहिँ बाटो एकदम चिट्ट परेको होइन, बाटोमा फोहोर नभएको। यो फुलको त्यो पातहरू झरा हो। हामी यो छिरेको मलबाट एक्जिट गर्दैछौँ होइन। एक्जिट गरेर just see the scenery out there है। ठुल्ठुलो बडी बडी इमारतें, बडी बडी बडे बडे लोग। टक्क शाहरुख खानले भनेको हुन्छ नि आफ्नो मुभीमा, लन्डन की बात ही कुछ और है, यहाँ पर बड़ी बड़ी इमारतें, बडे बडे लोग, यहाँ की बात ही कुछ और है, हावा भन्दा ठ्याक्क त्यही रहेछ कि। यहाँको सब कुरा राम्रो रहेछ होइन। तर त्यही हो, हल्का पैसा चाहिँ अलिकति कम पाउँछ, त्यति हो। यतातिर हेरौँ। यो मल सानो एउटा होटल भएको ठाउँबाट छिर्ने होइन, यस्तो ढोकाबाट पुरै क्लासी लुक है त, मस्त लाएर छिर्नुपर्छ है। यहाँ चाहिँ मस्त उयोको मजाले पिज्जा मस्त राम्रो राम्रो वाइनहरू राखेको रहेछ, खाने मान्छेहरूले खाँदा हुन्छ, तर म चाहिँ खाँदिनँ है। And now I have get out of this shopping mall and just took the view. अनि यताबाट टक्क चढ्ने है यस्तो हो। र यहाँ टेम्स रिभर, यसलाई चाहिँ टेम्स रिभर भन्छ, ठुल्ठुलो बिल्डिङ है। त्यो बाटोबाट जाने अनि ठ्याक्क लाएर हामी ऊ त्यो किनाराको बाटो लाएर उताबाट युनिभर्सिटीको बाटो लाग्छौँ है। हामी त्यो पहिला युनिभर्सिटी पनि देखाउँछु, युनिभर्सिटी अफ सन्डरल्यान्ड कस्तो रहेछ भनेर। हेर्नु त, लास्ट चिसो हावा चलिरहेछ है यहाँ चाहिँ। म आउँदाखेरि एउटा कुरा कम्पलसरी छ है, टोपी पन्जा ब्यागमा राखेर आउनु होला, नभए लाएर आउनु होला, अनि भयो भने मफलर पनि लिएर आउनु होला।
किनभने यो ठाउँमा हावा चलेर चिसो लाग्यो भने फेरि यहाँ त त्यस्तै हो मेडिकल त, बिरामी परिहाल्ला, त्यही भन्ने। यहाँ रेस्टुरेन्टको अलिकति छेउछाउबाट हेरिरहेछौँ। यहाँ सिनारी एकदम बवाल रहेछ, एकदम फर्स्ट क्लास है त। यहाँ बार रहेछ, यो चाहिँ बार एबन्डेन्स सिपै भन्दा हुन्छ होइन। सानो बोट रहेछ, त्यस्तो नि सानो छैन, ठिक्कको रहेछ। अब यसमा चाहिँ के गर्नुलाई राखेको हो त्यो त थाहा छैन। टाइप अफ यस्तै राखेको हो, सकिएर होला कि मतलब बिग्रेर होला कि के गरेर होला थाहा छैन। यो साइडमा चाहिँ क्याफेहरू रहेछ यस्तो दामी दामी। यो क्याफेमा टक्क गर्लफ्रेन्डसँग त क्या रमाइलो हुन्छ होला जस्तो। बस्यो, कफी खायो, कुरा सुरा गर्यो। तर के गर्नु, आफ्नो गर्लफ्रेन्डै छैन। पो त हामी पनि अनलाइन हुन्थ्यो। बिल्डिङ आम्मा, कत्रो बिल्डिङ हो यसको त, 50 तल्लेभन्दा नि माथि होला जस्तो लागिरह है। Safety for life. मेरो साथी होइन, नेपालबाटै कन्सल्टेन्सीमा हामी सँगै आएको होइन, सेम क्लास सेम कोर्स है। त्यो यो दाइ चाहिँ जनकपुरबाट है त। ऊ त्यो भने स्टिम मोमो भन्ने ठाउँबाट ससेज चारवटा अनि दुइटा कोक लिएको थियो। लिटरली 7 पाउन्ड परेको थियो। 7 पाउन्ड ब्रो, कति हो 7 पाउन्ड्स भनेको?
महँगो, यहाँनिर त बाहिर खाना
यहाँ लास्टमा यसमा बसेर खाथ्यौँ, यही टेबलमा बसेर खाथ्यौँ, यही टेबलमा बसेर खाथ्यौँ।
यो गाडी त अस्तिदेखि छ त।
खै यो टेस्ला पनि एबन्डेन्ट होला कि यहाँ चाहिँ। होटल हलाएको होला टेस्ला चाहिँ, बवाल टेस्ला रहेछ। अनि चाहिँ टाइप अफ पार्टी सार्टी गर्नलाई चाहिँ रहेछ है। यो चाहिँ के रहेछ भन्दाखेरि यो बियर can, यसमा यिनीहरू बियर यिनीहरू पार्टी सार्टी भएको लिएर जान्छन् होइन। यहाँ पनि सिपहरू रहेछन् होइन। त्यो हाम्रो मेट्रो एउटा सेन्ट्रल लाइन भन्छ कि कुन लाइन हो त्यो चाहिँ होइन। ठ्याक्कै यो सिपहरू चाहिँ ठ्याक्कै यहाँको ब्रिज छ नि, यो ब्रिज उठेर निस्किन्छ यहाँबाट ठ्याक्क लाएर। हामी अब युनिभर्सिटी नजिकै आइपुग्न आँट्यौँ। यता यसको जस्ट यसको पछाडि रहेछ युनिभर्सिटी हाम्रो। हामी युनिभर्सिटी पनि देखाउँछौँ है त। युनिभर्सिटी आइपुग्न लाग्यौँ, एक मिनट, अब युनिभर्सिटी आइपुग्छौँ है। अब कुनै कुनै दिन हाम्रो यतातिर क्लास हुन्छ, कुनै कुनै दिन ऊ यो बिल्डिङमा चाहिँ क्लास हुन्छ हाम्रो है। अब हामी चाहिँ सन्डरल्यान्ड नजिक आइपुग्न लाग्यौँ। ऊ यो युनिभर्सिटी अफ सन्डरल्यान्ड है त। यो पछाडि एउटा ठुलो बिल्डिङ होइन है फेरि, नत्र सबैले ठान्ला कि पछाडि एउटा बिल्डिङ यत्रो ठुलो युनिभर्सिटी रहेछ, वा युनिभर्सिटी सन्डरल्यान्ड भनेर। यो चाहिँ लन्डनको ब्रान्च रहेछ युनिभर्सिटी अफ सन्डरल्यान्ड, जुन सन्डरल्यान्डमा छ त्यो चाहिँ ठुलो रहेछ। हाम्रो ऊ यो सानो बिल्डिङ चाहिँ रहेछ युनिभर्सिटी अफ सन्डरल्यान्ड है। अब क्याम्पस एरियामा छिरिसक्यौँ है त। अब सरुरुरुरुरु क्लासभित्र छिर्ने हो कि हलभित्र छिर्ने हो कि त्यो चाहिँ थाहा रहेनछ। उनीहरू चाहिँ सन्डरल्यान्ड कि प्रोफेसर हो कि काम गर्ने हो कि के हो थाहा छैन है। Welcome to the University of Sunderland in 2025. Okay. Yep. यहाँ क्लासमा बसिरहेछौँ होइन। Welcome to टक्क लगाएर सबको बेन्चमा रहेछ यो थैला होइन। थैलाभित्र एउटा डायरी, एउटा स्टुडेन्ट कार्ड अनि एउटा पेन दिएर रहेछ। त्यति हो सन्डरल्यान्डले दिन सकेको नै भनेको। अब हेरौँ के के दिन्छ। अब 30 लाखको झोला है, 30 लाख। हाम्रो युनिभर्सिटीको लन्च है। यहाँ पाइनएप्पल जुस, यो चिकन स्यान्डविच, एप्पल, फ्रुट्सहरू पनि थियो, मफिनहरू थियो। मैले चाहिँ यति लिएको है। लेस पनि छ यहाँ, चक्लेट्स। यो भाइ पनि नेपालबाट हो, वीरगन्जबाट है, सेम स्कुलबाट रहेछ। हाम्रो 3 ब्याच जुनियर है। अब हाम्रो welcome day नि सक्यो होइन, टक्क लाएर। गाइस, कस्तो लाग्यो welcome day आजको? बवाल। ल ल, अब लास्टमा निन्द्रा लागेर पुरै क्लासमा सबजना सुतिरह्यो है। लाग्दैछौँ टक्क लाएर यहाँबाट क्यानरी वार्फ स्टेसन जाने, त्यहाँबाट फेरि व्हाइट च्यापल, व्हाइट च्यापल फेरि इलफोर्डतिर लाग्नुपर्छ है त।